नमस्कार, म अमर लामा, साकुरा एसियन अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूका लागि मैले चाहिँ आज तपाईँहरूको सामु हाम्रो नेपालको राष्ट्रिय कलाकार र चर्चित नायक को हुनुहुन्छ भने मैले प्रशंसा चाहिँ गर्नु पर्दैन होला जस्तो लाग्छ र आज सर्टकटमा उहाँलाई स्वागत गरिहालौँ। स्वागत छ तपाईँलाई।
Thank you. हजुर, thank you so much.
प्रदीपजी, तपाईँ अहिले तपाईँको फिल्म लिएर तपाईँहरूले जापानमा विभिन्न ठाउँमा तपाईँले प्रदर्शन गर्दै हुनुहुन्छ, कस्तो भइरहेको छ अहिले यो फिल्म चाहिँ?
फिल्म सेकेन्ड विकमा पनि राम्रोसँग चलिरहेको छ। वर्ल्ड वाइड अहिले अब रिलिजमा छ। जापानको सक्यो, अस्ट्रेलिया, अमेरिका पनि चलिरहेको छ। सबैतिर राम्रो छ, फिल्मको रेस्पोन्स एकदम राम्रो छ।
यो फिल्मभित्र चाहिँ दर्शकहरूले चाहिँ कस्तो विषयवस्तुमा हेर्न सक्नुहुन्छ?
फिल्ममा बेसिकली दुईवटा, एउटा थिमेटिक प्रमाइस भनेको चाहिँ एक्टर के हो त होइन, अनि त्यसपछि आइडेन्टिटी क्राइसिसको जुन एकदम मेजर जुन क्राइसिस छ वर्ल्ड वाइड, आइडेन्टिटी क्राइसिस र एक्टरको थिममा बसेर फिल्म बनाएको छ होइन। एक्टर भनेको चाहिँ फिल्म खेल्न खोज्ने अस्पायरिङ एक्टर मात्र नभएर डे टु डे लाइफमा हामी सबैजनामा त्यो खुबी हुन्छ, त्यो एडप्टेबिलिटी, त्यो एड्याप्ट सिचुएसन अनुसार आफूलाई आफूलाई एड्याप्ट गर्न सक्ने क्यापेसिटी नै एक्टिङ गर्ने स्किल हो जुन प्रत्येक ह्युमन बिइङमा हुन्छ भन्ने थिममा चाहिँ फिल्म बनेको छ।
धन्यवाद। जापानमा चाहिँ तपाईँले विभिन्न ठाउँहरूमा घुमिरहनु भएको छ, के विशेषता पाउनु भएको छ जापानमा चाहिँ तपाईँले?
जापान एकदम सिस्टमेटिक सिस्टममा चलेको ठाउँ होइन, टुरिस्ट को लागि एकदम हेभन, सबै चिजहरू छ फेसिलिटी।
हजुर,
अनि नेपालबाट आउँदाखेरि नै एकदमै अचम्म लाग्न सक्छ धेरै चिजहरू होइन, सबै चिजहरू डिफ्रेन्ट लाग्न सक्छ नेपालबाट आउँदाखेरि। ओभरअल सबैजना डिसिप्लिन, हम्बल, काइन्ड, यहाँको मानिसहरू पनि एकदमै वेलकमिङ फिल भएको छ।
Thank you. अहिले तपाईँको नेपालमा पनि तपाईँको धेरै पपुलारिटीहरू धेरै झन् बढ्दो क्रेज छ होइन, र अहिले अब जुन अहिले हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरै कुराहरूको विवादहरू उठिरहेको हुन्छ। अहिले मानौँ बाहिर बसेको नेपालीहरूले यदि नेपाली सिनेमा सेक्टरमा कोही कसैले चाहिँ लगानी गर्न चाहना बोकेको व्यक्तिहरूले चाहिँ तपाईँले कस्तो खालको एडभाइस दिन सक्नुहुन्छ?
फर्स्ट अफ अल फिल्म मेकिङको प्रोसेस चाहिँ एकदमै भेग छ। तपाईँहरूको स्क्रिप्टिङको phase, pre production, production, post production, promotion होइन, अनि प्रमोसन रिलिजको फेज एकदमै लामो टिडियस प्रोसेस छ, जुन प्रत्येक त्यो फेज आउँदाखेरि चाहिँ अलग अलग च्यालेन्जेसहरू आउँछ। स्क्रिप्ट छान्दाको एउटा च्यालेन्जेस होला, प्रीको एउटा च्यालेन्ज, सुटिङ गर्दाखेरिको 45-50 दिनको अर्को च्यालेन्ज, पोस्ट प्रोडक्सन, प्रमोसन, रिलिजको बेला अर्को च्यालेन्ज छ। सो मैले देख्दा एकदमै बेसिक भनेको चाहिँ जसरी हामीहरू कुनै पनि कर्पोरेटमा इन्टर्नसिपको थ्रु जान्छौँ, त्यस्तै तपाईँहरू पनि एज अ प्रड्युसर आउन चाहनुहुन्छ, एज अ फाइनेन्सर आउन चाहनुहुन्छ भने चाहिँ जोइन्ट भेन्चरबाट सुरु गरेर एकदम नोमिनलभन्दा नोमिनल, कमसे कम इन्भेस्टमेन्टमा त्यो सबै प्रोसेस 10% हाले पनि भयो, 50% हाले, 100%नै हाल्नुपर्छ भन्ने छैन नि त। 10-15% इन्भेस्ट गरेर त्यो प्रोसेस सिक्दै जानुभयो, के के हुँदो रहेछ त, कुन कुनको कस्ट कसरी आउँदो रहेछ, अनि रिकभरीको प्रोसेस के रहेछ, कतिको इन्भेस्टमेन्ट सेक्योर रहेछ भन्ने कुरा सिक्न त 10% हाले पनि 15% हाले पनि उही कुरा हो, 100% हालेर रिस्क लिन जरुरी त हुँदैन। त्यही भएर त्यो प्रोसेस चाहिँ सबैभन्दा उत्तम हुन्छ होला। अझ त्योभन्दा पनि पहिला त इन्टेन्सिभ सिकेर बुझेरै आउनुभयो, फिल्म इन्डस्ट्रीले एकदम नजिकबाट निहालेर आउनुभयो भने त एकदम राम्रो भयो, होइन भने पनि थोरैभन्दा थोरै इन्भेस्टमेन्टमा एज अ जोइन्ट भेन्चर आउनुभयो भने चाहिँ सिक्नको लागि सुरुमा त्यो चाहिँ उत्तम उपाय होला।
हजुर हजुर। मैले तपाईँको बारेमा योभन्दा धेरै अगाडि तपाईँको बारेमा चाहिँ केही स्टडी गरेको थियो होइन, तपाईँको पनि तपाईँभित्र पनि एउटा केही तपाईँको जीवन कहानी छ।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई अहिले नेपाली सिनेमाभित्र तपाईँको एउटा सुपरस्टारको रूपमा तपाईँलाई दर्शक माझहरूमा चिन्न पाउँदाखेरि तपाईँलाई कस्तो पाइरहेको छ अहिले?
एक्चुली होइन, I'm quite indifferent to it. मलाई चाहिँ पहिला फर्स्ट फिल्म खेल्दाखेरि जुन एक्साइटमेन्ट थियो, आज 10 वर्ष, 8-10 वर्षको अन्तराल पछाडि पनि त्यही एक्साइटमेन्ट हुन्छ। जुन त्यो बेलामा म चाहिँ जे चिज अस्पायर गरिरहेको थिएँ, अहिले पनि म त्यही चिजबाट ड्रिभन छु, त्यही चिजबाट मोटिभेटेड छु। त्यस्तो एकदमै डिफ्रेन्सेस चाहिँ मलाई केही पनि छैन। फिल्म खेल्न अगाडि र पछाडि एज अ पर्सन त म त्यही नै हो होइन।
हजुर
what I believe is, एउटा भनाइ छ क्या, एउटा मान्छे कहिले पनि एउटा हुँदैन, एउटा मान्छे तिनवटा हुन्छ अरे होइन। The one he thinks is, the one that others think is, the actually is भनेर होइन।
म आफूले आफूलाई के सोच्छु एउटा भयो, अरूले मलाई के सोच्छ अर्को भयो। मैले आफूले आफूलाई सोच्ने र अरूले सोच्ने भन्दा टोटली डिफ्रेन्ट हुन पनि सक्छु, जुन मलाई नै रियलाइज नहोला, बाहिरको मान्छेलाई रियलाइज नहोला। सो एउटा मान्छे एउटा हुँदैन, तिनवटा हुन्छ भन्दा छ। अहिले सायद म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु। धेरैजनाले मलाई चाहिँ एकदम स्ट्रगल गरेर आएको भन्ने हिसाबले सोच्नुहुन्छ होला होइन। अब त्यो स्ट्रगल गरेर सक्सेस भएको हो या लकले फेभर गरेर एउटा डेस्टिनी हो, त्यो कुरा चाहिँ म पनि अनभिज्ञ छु, सायद अडियन्स पनि अनभिज्ञ हुनुहुन्छ होला होइन।
हजुर हजुर।
म चाहिँ कुनै पनि फर्मुला थाहा भएर या कुनै पनि राइट रङ डिसिजन भन्दा पनि you just take a decision and make it right भन्दै हिँडेको मान्छे हो होइन। सो I'm still confuse भनौँ या चाहिँ खोज्दैछु के हो कस्तो हो भन्ने कुरा। एन्ड त्यो स्टारडम यताउता चिजबाट चाहिँ I don't relate to it. I just enjoy the process, I just love the thing what I'm doing. त्यही नै
ठिक छ। तपाईँ जापान कतिचोटि हो यससँग?
यो मेरो थर्ड भिजिट हो।
तपाईँ थर्ड भिजिट। तपाईँले जापानिज भाषा बोल्न आउनुहुन्छ?
एक दुईवटा दामी दामी भनेको चाहिँ आउँछ, नो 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 होइन।
दामी दामी भन्नुहुन्छ।
अनि अब thank you भन्न आउँछ होइन, अरिगातो गोजाइमासु भन्ने भयो। गुड मर्निङ पनि आउँथ्यो सायद,
गुड मर्निङ चाहिँ ओहायो गोजाइमासु।
गोजाइमासु होइन, अलिक होइन त्यो गुड आफ्टरनुन हो कि कुन एउटा आउँछ क्या त्यो, केबाट आउने के अरे, केबाट आउने, कोनिचिवा, कोनिचिवा, यस्तो दुई तिनवटा राम्रो।
हजुर। गुड आफ्टरनुनलाई चाहिँ कोनिचिवा। कोनिचिवा। अनि जापानिज खानाहरू
जापानिज खाना डेफिनेटली अब सुसी, रामेन त मैले तिन चार ठाउँको के अरे हाकाता रामेन अनि टोकियोको अर्को के रामेन, यस्तो तिन चारवटा अलग अलग टाइप टाइपको रामेन।
डेफिनेटली हाकाता रामेन।
मलाई जापानिज एनिमीहरू चाहिँ एकदम मनपर्छ। मैले होइन माङ्गाहरू 500 एपिसोड, नारुटोको त मैले फुल सिजन हेरेको छु लगभग।
जापानिज नारुटोको।
नारुटोको 500 700 एपिसोड जति पनि छ नारुटो सिपुन्देन चाहिँ एकदमै धेरै हेरेको छु।
हजुर हजुर।
I watch 600 episode, 500 episode. हजुर, दिनमा 8 घन्टा 10 घन्टा मैले नारुटो हेर्थेँ।
तपाईँले यस एनिमे धेरै हेर्नुहुँदो रहेछ। अनि हजुर।
हजुर, पोकेमन त हेरिहालेँ होइन।
पोकेमोन।
हो,
अनि जापानको कुन कुन सिटीको तपाईँले घुम्नुभयो होला?
म लास्ट टाइम दुईचोटि आउँदाखेरि टोकियो र नागोयासम्म आइपुगेको थिएँ। योपालि चाहिँ म फुकुओका, नागोया, ओसाका अनि टोकियो चारवटा सिटी घुमेँ।
टोकियो,
अझै पनि धेरै चिजहरू बाँकी छ। म नागासाकी, हिरोसिमा अनि क्योतो, माथि होक्काइदोतिर धेरै ठाउँहरू जाने ठाउँहरू रहेछ, जान पाएन।
नागासाकी।
Next time hopefully.
अब एउटा थोरै अब सामाजिक सोसियलको हिसाबले एउटा मेसेज भन्ने कुरा हुन्छ। तपाईँले नेपालदेखि जापान आउँदाखेरि हामी नेपालीहरूले चाहिँ के चिज चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ तपाईँको भावनामा?
पङ्क्चुअलिटी होला, टाइमको कुरा चाहिँ जापानमा एकदमै धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। नेपालमा त्यो चिजहरू धेरै इजिली लिइन्छ। सायद संसारमा सबैभन्दा स्केर्स रिसोर्सेस हुन्छ नि, तेल, सुनभन्दा, युरेनियमहरूभन्दा नि स्केर्स रिसोर्सेस केही छ भने त्यो टाइम होला।
हजुर हजुर। टाइम।
सबैजनासँग एकदम लिमिटेड टाइम छ, त्यो टाइममा पनि हामीले युटिलाइज गर्न सक्ने टाइम त एकदमै कम छ होइन। 7-8 घन्टा सुत्न एकदमै जरुरी छ, नभए त त्यो पनि कम गर्ने भयो भनेदेखि त बरु त्यो चिज पनि प्रोडक्टिभ चिजमा युज गर्न पाए हुन्थ्यो जस्तो फिल हुन्छ मलाई चाहिँ होइन। सो हामीले सिक्न पर्ने टाइम म्यानेजमेन्टको कुराहरू छ जस्तो लाग्छ। त्योभन्दा बाहेक भनेको एकदम कोअपरेसन, अनि त्यसपछि युनिटीको कुरा, अनि त्यसपछि आफ्नो हुन्छ नि त्यो अरूलाई लिन भन्दा नि दिन सिक्नेवाला एटिट्युड हुन्छ नि होइन।
अपरेसन।
त्यस्तो खालका चिजहरू धेरै चिजहरू छन् जापान र जापानको मान्छेहरूसँग सिक्न पनि। अनि ट्रस्ट होला अझै हुन्छ नि, अनेस्टी, ट्रस्टको कुराहरू धेरै मैले देखेँ।
हजुर
जति पनि नेपालबाट आउनुभएको छ उहाँहरूले चाहिँ भन्दै गर्दाखेरि चाहिँ होइन, रुल्सको कुराहरू, सिस्टमको कुराहरू त छँदैछ। यहाँ सबैजना अनेस्ट छ, कसैले पनि कसैलाई चाहिँ चिट गर्ने, फ्रड गर्ने भन्ने कुराहरू सोच्दैनन्, कुनै पनि सामानहरू मिसप्लेस हुँदैन भन्नेहरू सुनिन्छ।
हजुर।
र नेपाली कम्युनिटीले पनि त्यो सबै चिजहरू एक्सेप्ट गरेर, एड्याप्ट गरेर आफूले आफूलाई चाहिँ त्यो चिजहरू सिकिराख्नुपर्छ। भोलिको दिनमा उहाँहरू नेपाल फर्किँदै गर्दाखेरि पनि त्यो चिज लिएर आउनु हुँदाखेरि हाम्रो सोसाइटीले अझै धेरै चिज गेन गर्छ होला। Not just resource, not just skill, मोरालिटीको कुराहरू, इथिक्सको कुराहरू पनि अझै चिज गेन हुन्छ होला जस्तो लाग्छ नेपाली सोसाइटीमा।
तपाईँलाई धेरै धन्यवाद। तपाईँले राम्रो
हजुर
विचारको कुराहरू तपाईँले भनिदिनु भयो। अब तपाईँ अहिले जापानमै हुनुहुन्छ, तपाईँको नेक्स्ट फिल्म चाहिँ कस्तो खालको फिल्म आउँदैछ त्यसको बारेमा पनि थोरै भन्न मिल्छ भने?
हजुर। विगत 5-7वटा फिल्ममा चाहिँ मैले अलिकति इन पर्सन चाहिँ मैले चाहिँ नयाँ गर्ने ट्राई।
हजुर।
विगतका पाँचवटा फिल्ममा चाहिँ मैले गरिरहेको कामहरूभन्दा चाहिँ अलिकति डिफ्रेन्ट गर्ने ट्राई गर्दै गर्दा प्रकाश मैले जुम्लाको क्यारेक्टरको एउटा हुन्छ नि क्लास सिस्टमसँग आधारित रिजर्भेसनसँग रिलेटेड अलिकति अन्डरडग खालको क्यारेक्टर गरेँ। त्यस पछाडि प्रेमी थ्रीमा एउटा रोयल्टीसँग तर फ्यान्टासी पिरियडिक ड्रामा फिल्म गरेँ। त्यसपछि पुजार सार्कीमा एउटा एकदमै डोमिनेटेड सोसाइटी कास्टको सिस्टममा भएको एकदम तर ह्युमरस क्यारेक्टर हुन्छ नि, फन लभिङ क्यारेक्टर गरेँ। अनि अहिले आएर एउटा स्टाइलिस थ्रिलर फिल्म छ एक्टर, त्यो गरिरहेको छु।
क्लियर।
यो पछि पिताम्बर एकदम फुल अन एक्सन रिभेन्ज जनरको छ। त्यो पछाडि आउने फिल्महरू पनि डिफ्रेन्ट छ।
हजुर,
ऐरीमा चाहिँ जङ्गलको ट्राइबल स्टोरी छ, जङ्गलको कुनै पनि ट्राइबको स्टोरी छ। त्यस्तै अब गर्ने नेक्स्ट चार पाँचवटा फिल्महरू टोटली डिफ्रेन्ट छ एकअर्काबाट।
डिफरेन्स। त्यतिखेर पनि तपाईँ जापान आउनुहुन्छ कि?
होपफुली फेरि बोलाउनु भयो, फेरि यहाँ सबैजनाले चाहिँ आऊ भन्नुभयो भने डेफिनेटली आउँछु है।
ल, फेरि आउनुपर्छ तपाईँलाई।
Sure, definitely. Thank you so much. Thank you है।
तपाईँलाई धेरै धन्यवाद, छोटो मिठो कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
Sure, thank you, thank you.
Good lock तपाईँलाई।
हस्, thank you so much.